दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जाललाई निहाल्दै गर्दा चलचित्रकर्मी हरि उदासी र प्रतिमा तामाङको विवादले हरि उदासीलाई हिरासतसम्म पुर्याएको छ भने हिजोबाट फेरि सागर थापालाई पनि त्यही हिरासतमा पुगेको कुरा हामीले जानकारी पाएका छौँ। सँगसँगै अर्कोतर्फ एमसिसीको चर्को विरोध हुँदै गर्दा एमसिसीकी उपाध्यक्ष नेपाल आउने कुराले झन् सामाजिक सञ्जाल तातेको अवस्था छ र यसमा गृह मन्त्रालयबाट पनि एमसिसी विरोधीहरूका निमित्त भोलि गएर त्यस्तो हुलुजत भएको खण्डमा हिरासतमा लिने भन्ने किसिमको एउटा विज्ञप्ति पनि जारी भएको छ। हामी विशेषतः यिनै विषयमा आज केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसबाट युवा नेत्री पवित्रा लामा हुनुहुन्छ। पवित्राजी, एकमुष्ट मिडियामा स्वागत गर्न चाहेँ।
नमस्ते, धेरै धेरै धन्यवाद।
जस्तो भनौँ न, हामी अलिकति हरि उदासीजीकै प्रकरणबाट भित्र प्रवेश गरौँ, जहाँ चाहिँ महिला सेलमा पुगेर हरि उदासीका सबै श्रीमतीहरूलाई राखेर छलफल गरेर लगभग अन्तिम तयारीमा भोलिपल्ट नै सबै कागजातहरू बनाइदिने किसिमको एउटा शर्त तय भएको थियो। तर पनि केसले अलिकति नयाँ रूप लिएर हरि उदासीलाई हिरासतसम्म पुर्याएको छ, होइन? र यसरी हिरासतमा जानु र एकातिर प्रतिमाको न्याय खोजिरहँदा जुन न्याय चाहिँ हिजो महिला सेलबाट लगभग सर्ट आउट हुन खोजेको थियो, होइन? त्यसले गर्दाखेरि भोलि गएर प्रतिमाले न्याय पाउने सम्भावना कतिको छ र यसलाई तपाईँले कसरी हेर्नु भएको छ, अलिकति प्रश्न पारिदिनुहोस्।
यसलाई चाहिँ मैले कसरी हेरिरहेको छु भने सबैजनाले आफ्नो तरिकाले यसलाई विश्लेषण गरिरहेछ, हेरिरहेछ, हेरिरहनुभएका, थाहा पाइरहनुभएका दर्शक लगायत धेरै व्यक्तिले होइन। र यो कुरा चाहिँ यो मिल्ने कुरा थियो होइन। सुरुमा मिल्दैछ, हामी मिल्दैछु, प्रतिमाले पनि न्याय पाउँदैछ भनेर हरिदाले मलाई कल गर्नुभएको थियो होइन, मिल्ने दिन। र त्यो दिन जुन दिन हरि उदासी पक्राउ परेको थियो त्यो दिन म पनि पुगेको थिएँ स्वयम्भूको चौकीमा होइन। त्यहाँ पुगेर चाहिँ हामीहरू कुरा भयौँ होइन, के गर्ने त भन्दाखेरि होइन मिलेर जाने, प्रतिमालाई मैले दिनुपर्ने अधिकार म दिन्छु र म मिलेर जान्छु भनेर चाहिँ दाइले भन्नुभएको थियो होइन। र त्यहाँ हुँदाहुँदै, त्यहाँ सल्लाह हुँदाहुँदै प्रतिमा दिदी चाहिँ उता महिला सेल जानुभएको रहेछ होइन। महिला सेलमै आउनुपर्छ, स्वयम्भू चौकीमा मिल्दैनौँ भन्ने प्रकारका कुराहरू आइसकेपछि महिला सेल जाने तयारी भइरहेको थियो। त्यही बेलामा प्रहरी आउनुभयो होइन। प्रहरीले पक्राउ भने मतलब जाम हरिजी तपाईँलाई बोलाउनु भएको छ भनेर भन्नुभयो होइन। त्यहीँभित्र चौकी पुग्यौँ। फेरि त्यहाँभित्र पुगेपछि अरू धेरैजना को को दिदीहरू आउनुभयो होइन। त्यहाँबाट खबर महिला सेलमा पुग्यो, यहाँ हरि उदासीजी आउनु भएको छ भनेर। र महिला सेल आएर हरि उदासीलाई त्यहाँबाट लग्यो होइन, महिला सेलमा लग्यो। र महिला सेलमा लगेपछि पनि भित्र दुवैजनालाई राखेर धेरै छलफलहरू पनि गरिरहनु भएको थियो कानुनी प्रक्रिया अनुसार होइन, किनकि त्यो त कानुनी प्रक्रियामा गइसकेको थियो। र मिल्ने कुरा पनि भइरहेको थियो। बाहिर प्रहरीहरूको कुरा सुन्दाखेरि पनि उहाँको त श्रीमती यति रहेछ, अब यस्तो यस्तो भएर रहेछ, अब यसको प्रक्रिया चाहिँ कसरी अगाडि जान्छ त भनेर बाहिर कुरा गरिरहेको मैले पनि सुनिरहेको थिएँ होइन। त्यो बेलामा चाहिँ प्रहरीले भन्नुभएको थियो यसको अब त्यस्तो अब अगाडि विवाह भएको श्रीमतीको मात्रै, उहाँको फेरि त्यहाँ जेठी श्रीमतीको पनि इन्ट्री भयो होइन, मिल्छ कि भन्ने कुराहरू आइसकेपछि चाहिँ जेठी श्रीमती पनि त्यहाँ आउनु भएको थियो होइन। र आइसकेपछि चाहिँ अब चाहिँ जेठी श्रीमतीसँग चाहिँ विवाहको प्रमाणपत्रहरू सबै रहेछ दाइको होइन। र अहिले जुन प्रतिमाजी हुनुहुन्छ उहाँलाई त कुनै कागजपत्रहरू छैन होइन, उहाँहरू इलिगल रूपमा नै उहाँहरू बसिराख्नु भएको रहेछ होइन।
उहाँले खोजिरहनु भएको पनि त्यही कागजपत्रै थियो।
र त्यसपछि अब पहिलो श्रीमती नै आइसकेपछि त त्यहाँ त केस त डाइभर्ट भयो नि त होइन। उहाँसँग विवाह दर्ता छ भनेपछि त केस त उल्टो उहाँहरूलाई लाग्ने भयो। जेठी श्रीमतीले केस हाल्यो भने त प्रतिमा पनि पर्ने भयो, हरि उदासी पनि पर्ने भयो, अनि सविता पनि पर्ने भयो होइन, चारैजना पर्ने भयो। त्यो भइसकेपछि अब कानुनी नजरबाट कसरी हेऱ्यो त्यो चाहिँ थाहा भएन होइन, किनकि त्यहाँ मिल्ने कुरा सबै भइसकेको थियो। मिल्ने कुरा भइसकेपछि पनि फेरि पनि मिलेन, अन्तिम अवस्थामा आएर चाहिँ टेकु परिसरमा नै पुर्याउनु पर्छ भन्ने प्रकारका कुराहरू आइसकेपछि चाहिँ त्यहाँबाट हरि उदासीलाई टेकु प्रहरीमा लग्यो होइन। लगेपछि त कानुनी प्रक्रिया अनुसार अगाडि बढ्छ, कानुनले त्यत्तिकै समाउँदैन होइन। र त्यो दिन हरि उदासीलाई नसमाउने भएको भए आज जानुहोस् भोलि आउनुहोस् मिल्नुपर्छ भनेर भन्नुहुन्थ्यो होला, टाइम पनि थिएन होइन, तर उहाँलाई लगेको थियो। अब यसरी सरसर्ती केसलाई हेर्दाखेरि चाहिँ के को लागि हामी दौडिरहेको थियौँ भन्ने कुरामा भर पर्छ क्या। जस्तै मैले किन बोलिरह, अरू अभियन्ताहरूले किन बोलिरह, प्रतिमा किन आउनुभएको मिडियामा होइन, र हरि उदासीले के दिनुपर्ने, प्रतिमाले के पाउनु पर्ने, किनकि हामीले चाहिँ के चाहिरहेको थियो भने प्रतिमाको न्यायको लागि बोल्या हो नि त। प्रतिमा किन लडेको भन्दाखेरि प्रतिमाले न्याय पाउनुको लागि लड्नु भएको थियो नि त होइन, किनकि प्रतिमाले जुन पाउनुपर्ने अधिकार थियो त्यो पाइसकेपछि त कुरा सकिन्थ्यो।
तर यहाँ धेरै कुराहरू भइरहेछ क्या, भित्र धेरै प्रकारका षड्यन्त्रहरू रचे, कुनै एक व्यक्तिलाई चाहिँ थुनाउनै पर्छ, हिरासत पुर्याउनै पर्छ, अनि चाहिँ हामी महान बन्छौँ, हामी हिरो बन्छौँ भन्ने प्रकारका मानसिकता अनि भन्ने प्रकारका कुराहरू कतिपयको मनमा पनि गयो होला होइन। त्यो प्रकारले पनि हरि उदासी हिरासतभित्र पर्यो। बिचरा उहाँ हिरासतमा जाँदाखेरि पनि आँखाभरि आँसु पारेर जानुभएको थियो होइन, किनकि उहाँले अगाडिदेखि भनिरहनु भएको थियो कि जति नै मिडियामा उफ्रे पनि उहाँले भन्नुभएको थियो कि म प्रतिमालाई न्याय दिन्छु, मेरो दुईजना बच्चा हो, म मेरो बच्चालाई म किडनी बेचेर भए पनि पाल्छु, उनीहरूलाई दिनुपर्ने अधिकार म दिन्छु भनेर भनिरहनु भएको थियो होइन। यो त्यही सकिने केस थियो कि अरू सानोतिनो केस अब व्यवहारिक हुनु भनौँ न, हामी पनि जिन्दगीमा जिउँदै जाँदाखेरि बिजनेस गर्छौँ होला, मिडिया चलाउँछौँ होला, अरू धेरै चिजहरू चलाउँछौँ होला, त्यो बेला त्यो गर्दाखेरि लेनदेनको कुराहरू सबैसँग हुन्छ क्या, मेरो पनि हुन्छ, अरू व्यक्तिहरूको पनि हुन्छ, सबैको हुन्छ होइन। त्यो लेनदेन गर्दाखेरि कहिलेकाहीँ मनमुटाव हुनसक्छ होइन, व्यवहारिक कुराहरू हुन्छ, त्यस्तो कुराहरू चाहिँ त्यहाँसम्म ल्याएर चाहिँ कोही व्यक्तिलाई थुनाउनेसम्म जानुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। तर अहिले चाहिँ त्यो भइरहेछ, त्यो कारणले पनि हरि उदासीलाई एक हिसाबले हेर्दाखेरि चाहिँ षड्यन्त्रपूर्वक नै हिरासतमा थुनियो जस्तो चाहिँ मलाई लाग्छ होइन। कानुनले पनि त्यो नजरले हेर्नु पर्थ्यो होइन, किनकि अब कानुनमा त प्रमाणहरू चाहिन्छ, अब त्यो चिजले पनि उनीहरू त्यस्तो अब मानवताको हिसाबले पनि जाँदैन कानुन होइन। कानुन भनेको त्यो हो, त्यो कानुन पनि अलिकति पछिल्लो समय भनौँ योभन्दा धेरै अगाडिदेखि नै अलिकति फितलो नै हामीले देखिरहेको हुन्छौँ नि होइन। कानुन पनि कतिपय कुरामा कतिपय विषयमा अन्धो पनि हुन्छौँ, एकजनाको मात्रै कुरा सुन्छौँ र अर्कोजना व्यक्ति अन्यायमा पर्छ होइन, अर्कोलाई न्याय दिँदाखेरि अर्को अन्यायमा पर्छ, त्यो छुट्याउन नसकिरहेको अवस्थामा चाहिँ अहिले पछिल्लो समय चाहिँ षड्यन्त्रपूर्वक नै हिरासतभित्र पुगेको जस्तो चाहिँ मलाई लाग्छ।
जस्तो भनौँ न अब हरिजीको हिरासत बसाइ पछाडि उहाँ निस्किसके पछाडि चाहिँ प्रतिमाजीले न्याय पाउने सम्भावना, जबकि एक किसिमले टुङ्गो लागिसक्न आँटेको अवस्था, फेरि पनि प्रतिमाजीले चाहिँ भनौँ न अब अझ मिडियालाई हेर्ने हो भने हरि उदासीमाथि चाङका चाङ मुद्दा भन्ने किसिमका कुराहरू आइरहँदाखेरि यसले त भनौँ न भोलिका दिनसम्म पनि प्रतिमाले न्याय पाउने कुरामा त झकझकाइरहन्छ अथवा न्याय पाउने कुरा त अझै लम्बिँदै जान्छ होला नि। कसरी चाहिँ यसलाई सर्ट आउट गर्न सकिएला, के लाग्छ?
अझै लम्बिन्छ। हिजो अस्ति नै मिल्नुपर्ने कुरा हो होइन, योभन्दा अगाडि नै अब कान बाटो भयो भने खै के हुन्छ भनेर भन्ने एउटा उखान छ नि होइन, त्यो पनि हुन्छ कि म न्यायको लागि लडिरहेको हुन्छौँ होइन, नबुझिकन पनि लडिरहेको हुन्छौँ कि त्यो पर्दाखेरि खाल्टोमा म आफै पनि पर्न सकिन्छ क्या होइन, मैले पाउनुपर्ने चिज पाइँदैन कि त्यो धेरै कुराहरू गरिसकेपछि, किनकि मान्छेमा मानवता भन्ने कुरा पनि हुन्छ, मन पनि हुन्छ होइन, कसैप्रति माया पनि हुन्छ, दया पनि हुन्छ होइन। त्यो हिसाबले पनि यो केसलाई हेर्नु पर्थ्यो, एउटा मानवताको हिसाबले पनि हेर्नु पर्थ्यो होइन। म हरिदाईलाई को गल्ती भन्दिनँ, गल्ती छ, तर कसरी उसलाई परिस्थितिवश त्यो गल्ती गरेर ऊ बाध्य भएको हो जस्तो लाग्छ। मैले चाहिँ हरि उदासीलाई निहाल्दाखेरि उहाँको जेठी श्रीमती पनि हुनुहुँदो रहेछ होइन, त्यो टाइममा उहाँ फिल्म इन्डस्ट्रीमा नआउनु भएको थियो होइन। हरि उदासी होला एउटा के अरे जाति हिसाबले पनि उहाँ अर्को जातको हुनुहुँदो रहेछ, हरि परियार हुनुहुँदो रहेछ होइन, उदासी भनेर मिडियामा चाहिँ आइरहेको थियो होइन, हरि परियार हुनुहुँदो रहेछ। त्यो हिसाबले पनि उहाँले सुरुमा अब जेठी श्रीमतीसँग भेट भयो होला होइन, जेठी श्रीमतीसँग सम्बन्ध भयो, विवाह भयो, विवाह भइसकेपछि त्यो हुँदा हुँदै अब बिचमा प्रतिमासँग पनि भेट भयो होइन। कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि कोहीसँग सम्बन्ध हुन्छ क्या होइन, माया हुन्छ, माया बस्छ, मान्छेको जिन्दगी नै हो नि, जिन्दगी किन बनायो भन्दाखेरि त यस्तै यस्तै उत्तर चढावहरू आउनको लागि जिन्दगी बनायो हो नि होइन, दुःख सुख होइन, पीडा रोदन अनेक कुराहरू, यो परिस्थिति आउँछ कि हरेकको जीवनमा आउँछ, हरि उदासीको जीवनमा मात्रै होइन। किनकि हरि एउटा सामाजिक सञ्जालमा आएको कारणले चाहिँ उहाँको कुराहरू छताछुल्ला भए, तर भित्रभित्रै गोप्य तरिकाले कति मान्छेहरू यस्तै परिस्थितिमा गुज्रिरहेको हुन्छ कि हामीले त्यो देखिरहेको पनि हुन्छौँ होइन। त्यही भएर प्रतिमासँग भेट भयो र प्रतिमासँग पनि विवाह भयो, माया भयो होला होइन। त्यसपछि पनि उहाँ त्यसपछि चाहिँ उहाँ फिल्म इन्डस्ट्रीमा आउनु भएको रहेछ होइन। फिल्म इन्डस्ट्रीमा आइसकेपछि किनकि त्योभन्दा अगाडिको जिन्दगी त उहाँले फिल्म इन्डस्ट्रीभन्दा बाहिर जिन्दगी जिरा थियो नि त होइन। जब फिल्म इन्डस्ट्रीमा आइसकेपछि त उहाँले त्यही अनुसारको साथीभाइ भेट भयो होइन। फिल्म इन्डस्ट्रीमा आइसकेपछि उहाँको जिन्दगी नै लाइफ स्टाइल त्यही अनुसारले चल्न थाल्यो। त्यही अनुसारले चल्न थाल्दाखेरि उहाँ त्यही अनुसारको मान्छेहरूसँग घुलमिल गर्दै गर्दाखेरि सवितासँग भेट भयो। अब सवितासँग भेट भएपछि माया भयो होला, सँगै काम गर्दै जाँदाखेरि होइन, त्यो हुनु स्वाभाविक कुरा पनि हो कि। अब कहिलेकाहीँ नचाहँदा नचाहँदा कोहीसँग माया बस्छ, मन नै उहीसँग दिइन्छ भने त त्यो त कसैले रोक्नै सक्दैन नि त। मेरो मनलाई कसैले रोक्न सक्छ त? सक्दैन नि त होइन। म कसैले साँच्चीकै माया गर्छु भने त्यो हुँदाखेरि चाहिँ उहाँ एउटा चपेटामा पर्नु भयो कि होइन, आफ्नो मनलाई बाँध्न नसक्दाखेरि चाहिँ। त्यही कारणले पनि अब कतिपय बेला अब सवितासँग भइसकेपछि चाहिँ माया भइसकेपछि चाहिँ प्रतिमालाई टाइम अलिकति कम भयो होला, माया अलिकति कम भयो होला, तर उहाँले आफ्नो जिम्मेवारी त पुरा गरिराख्नु भएको थियो होइन। हामीले बुझेअनुसार, एउटा सामान्य मान्छेले पनि बुझेअनुसार चाहिँ उहाँले त बेला बेलामा त गइराख्नु भएको थियो, खाना दिइराख्नु भएको थियो, भाडा तिरिराख्नु भएको थियो होइन। तर सधैँभरि पैसा हुँदैन नि त मान्छेसँग, हुन्छ त हुँदैन नि त होइन। कति बेला अब दुःख सुखमा साथ दिने भनेको आफ्नो श्रीमती त हुने, परिवार त हुने होइन। मेरो श्रीमानलाई दुःख छ पीडा छ भनेर बुझ्ने त श्रीमतीले त हुने होइन, अरू कसले बुझ्छ त। त्यही भएको कारणले पनि हरिदाई यो परिस्थिति, हरिदाईको जीवनमा यो परिस्थिति उत्पन्न भयो जस्तो लाग्छ मैले बुझ्दाखेरि चाहिँ होइन, उहाँलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ। तर यति धेरै ठुलो सजाय पनि दिनुपर्ने जस्तो चाहिँ मलाई लागेको थिएन, किनकि यो भित्रै मिल्ने कुरा थियो क्या। किनकि अधिकार न्यायको लागि लड्या हो, प्रतिमाले न्याय पाउनु पर्ने हो, खै त न्याय अहिले म त हराइरहेछ अहिले होइन। कुरा कहाँ पुग्यो, केस कसरी चलिरहेछ, यहाँ त अभद्र व्यवहार, साइबर क्राइम, अनेक प्रकारका केसहरू थपिरहेछ अरे भन्ने कुराहरू सुनिरहँदाखेरि चाहिँ प्रतिमाले पाउनुपर्ने न्याय खोइ त होइन, प्रतिमाको दुईटा बच्चाले पाउनुपर्ने अधिकार खोइ त। भोलि यस्तो गर्दा गर्दै भोलि जेठी बुढीले, जेठी श्रीमतीले बहुविवाहको मुद्दा हाल्यो भने त त्यहाँ त अधिकार पाउँदै पाउँदै यो के भने यो छवि ओझा र शिल्पाको जस्तै विषय भयो कि। अब अहिले शिल्पा पोखरेलले मुद्दा हालिराख्नु भएको छ, अदालतसम्म पुगेको छ होइन, अहिले अदालतले फैसला गरेको छैन। जेठी बुढाले, जेठी श्रीमतीले उहाँ छवि ओझाजीले साथ दिएर चाहिँ बहुविवाहको मुद्दा हालिरहेछ भने त अहिले शिल्पाले त कुनै चिज नपाउने अवस्थामा पुगेको छ नि त, भोलि यो अवस्थामा पुग्ने हो कि होइन जस्तो लाग्छ क्या।
मुद्दा मामिला भन्दा पनि भनौँ एउटा पारिवारिक माहौल भएकोले गर्दा यसलाई परिवारबाटै सर्ट आउट गर्नुपर्छ भन्ने हाम्रो चाहना पनि छ, जतिसक्दो चाँडो यसको सर्ट आउट पनि होस्।
हजुर।
अब म अलिकति प्रसङ्ग तपाईँसँग फेरि जोडिन्छु। जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हिजो मात्रै टेकु प्रहरीले उहाँलाई नियन्त्रणमा लियो, पत्रकारमाथि अभद्र व्यवहारको मुद्दा अगाडि बढाइएको छ भनेर हिरासतमा लिएको कुरा हामीले सम्प्रेषण पनि गरिरहेका छौँ होइन। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? जस्तो कि भनौँ न यतिखेर धेरै अभियन्ताहरू चाहिँ भनौँ न यो प्रहरी चौकी जाने आउने क्रम चाहिँ त्यति नौलो जस्तो चाहिँ मान्दिनँ, किनभने पस्ने आउने भइरहेको पनि छ, मामा घर जस्तै भएको छ होइन। तपाईँले चाहिँ यो केसलाई कसरी हेर्नु भएको छ?
अब मैले चाहिँ केसलाई कसरी हेर्छु भने पछिल्लो समय सामाजिक अभियन्ता हुँ भन्ने गलत अभियन्ताहरू धेरै मौलाइरहेको छ होइन। यो मौलाइरहेको अवस्थामा चाहिँ कतिपय गलत अभियन्ताहरू भनौँ, गलत सामाजिक अभियन्ता हुँ म यो हुँ भनेर आउने व्यक्तिहरू बिस्तारै पतन हुँदै पनि गएको छ होइन। उहाँहरूले गरेका हरकतहरू बिस्तारै बिस्तारै बाहिर आइरहेछ। म चाहिँ पहिलो कुरा के भन्छु भने सामाजिक अभियन्ताको अर्थ के त होइन? मलाई कोही व्यक्तिले एउटा नाम झुन्ड्याइदिन्छ, मेरो नामको पछाडि एउटा अभियन्ता कुनै एउटा चिज झुन्ड्याइदिन्छ भने त्यसको महत्त्व के त? म अभियन्ता हुँ, मेरो दायित्व र मेरो कर्तव्य के हो त भनेर बुझ्ने अभियन्ताले चाहिँ, किनकि सामाजिक अभियन्ता त्यत्तिकै भने होइन नि त होइन। सामाजिक अभियन्ता भनेर एउटा नाम दिइसकेपछि त मैले अभियन्ता भएर एउटा स्वच्छ मनले काम गर्नुपर्छ कि पर्दैन त? त्यो अर्थ बुझेको मान्छेले चाहिँ राम्रै गरिरहेछ, त्यस्ता सामाजिक अभियन्ताहरू चलि पनि रहेछ होइन। तर पछिल्लो समय अलिकति भाइरल हुने इच्छाले होइन, आफूलाई चाहिँ सबैजनाले चिनियोस् होइन भन्ने प्रकारका मानसिकताले गर्दाखेरि पनि यस्ता प्रकारका प्रविधि भएका अभियन्ताहरू पछिल्लो समय धेरै जन्मिएका पनि छन् होइन। त्यही भएर पनि बिस्तारै बिस्तारै सकिँदै आइरहेको छ। अब सागर थापाको विषयलाई चाहिँ कसरी हेर्छु भने सागर दाई अब हामीले चिनिराखेको भेटिराखेको दाई पनि हो होइन। र उहाँले चाहिँ धेरै गैर कानुनी रूपमा धेरै प्रकारका हरकतहरू चाहिँ उहाँले गरिराख्नु भएको रहेछ। योभन्दा अगाडि पनि धेरै पीडितहरू चाहिँ मिडियामा आइरहेको थियो होइन। कोही एकजना बहिनी पनि आइरहेको थियो जसलाई चाहिँ विदेश पठाउँछु भनेर चाहिँ उहाँले होटेलमा लगेर चाहिँ होइन जबरजस्ती गर्ने अनि उहाँसँग चाहिँ पैसा असुल्ने र त्यसपछि त्यस्तै उहाँले चाहिँ क्यान्सरको एउटा म क्यान्सर पीडित हुँ भनेर चाहिँ एउटा हस्पिटलमा उहाँले क्यान्सरको एउटा पेपर बनाएर चाहिँ होइन उहाँ प्रहरी चौकीबाट बच्ने उपाय भनेपछि उहाँ धेरै दिमाग लगाएर आएको अभियन्ता हो म हामीले बुझेअनुसार चाहिँ होइन। किनकि यो गर्दाखेरि मैले यो काम गर्दाखेरि चाहिँ मलाई यो समस्या उत्पन्न हुन्छ, यो समस्याको समाधान चाहिँ यो हुनसक्छ है भनेर चाहिँ उहाँ त्यसरी आफूलाई अलरेडी तयार गरेर चाहिँ समाजमा विकृति फैलाउने र विभिन्न व्यक्तिहरूलाई ठगी गर्ने प्रकारका काम उहाँले चाहिँ पछिल्लो समय गरिरहनु भएको रहेछ। त्यो पछिल्लो समय आइरहेछ पनि होइन। यो अब कतिको सत्य हो त्यो त भोलि अनुसन्धानले पत्ता लगाउला। यो चाहिँ राम्रै गरे हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि गलत व्यक्तिहरू बिस्तारै कानुनको फन्दामा पर्छ र धेरैको आँसु लाग्छ, धेरैले रुवाएको छ, धेरैले नराम्रो गरेको छ भने एक न एक दिन त्यसलाई नराम्रो हुन्छ कि त्यो भगवान्ले हेरिरहेको पनि हुन्छ होइन। त्यही भएर चाहिँ पछिल्लो समय यस्ता प्रकारका यसरी मौलाइरहेका, यसरी गलत तरिकाबाट मौलाइरहेका अभियन्ताहरू सकिँदै गएका छन्, सकिँदै जानेछन्। अझै धेरै अभियन्ता छन् यस्ता प्रकारका हरकत देखाउँदै, दादागिरी देखाउँदै हिँडेका अभियन्ताहरू छन्, तिनीहरूको पनि बिस्तारै पर्दाफास हुन्छ। तपाईँ हेरिबस्नुहोस् होइन, सागर थापा अनि योभन्दा अगाडि धेरै सकिएका अभियन्ताहरू मात्र होइनन्, अझै पनि म अभियन्ता हुँ भनेर आफूलाई चिनाउनलाई चाहिँ दादागिरी शैली देखाउँदै हिँडेका र विभिन्न व्यक्तिहरूलाई ठगी गर्दै हिँडेका अभियन्ताहरू, मै हुँ भनेर सामाजिक अभियन्ताहरू हिँडिरहेका छन्। त्यस्ता व्यक्तिहरू पनि चाँडै नै कानुनको फन्दामा पर्दैछ। अहिले कानुनले एकदम एकदम मध्यनजर गरिरहेछ, सरकारले ध्यान आकर्षण दिइरहेछ, समाजमा कसले राम्रो काम गरिरहेछ, कसले गलत काम गरिरहेछ भनेर सरकारले पनि हेरिरहेछ। त्यही भएर चाहिँ गलत गर्ने एक न एक दिन यसरी नै पत्ता साफ हुन्छ।
जस्तो पवित्रजी, लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जस्तो सागरजीको विषयलाई भोलि कानुनले हेर्छ, कानुनको बाटो छ, त्यसमा हामीले धेरै पनि कुराहरू अगाडि नलैजाउँ। तर यतिखेर चाहिँ जस्तो भनौँ न नेपालमा एमसिसी विरोधीहरू अथवा एमसिसी नचाहनेहरूको एक किसिमको आवाज जुन उठिरहेको छ विभिन्न ठाउँमा, भनौँ न विशेष गरी नेपालका कुना कुनाबाट चाहिँ एमसिसी विरोधीहरूका जुन आवाजहरू आइरहेका छन्, तर यतिखेरको समयमा जस्तो एमसिसीको उपाध्यक्ष भनौँ न उहाँ नेपाल आउँदै हुनुहुन्छ भन्ने जानकारी आइसके पछाडि अझ त्यसले उग्र रूप लिइरहेको छ र गृह मन्त्रालयले पनि त्यसरी एमसिसी विरोधीहरूले जुन किसिमको हरकत गर्दैछन्, यदि भोलि त्यस्ता हरकतहरू अझै बढ्दै गयो भने कानुनी कठघरामा उभ्याउँछौँ भनेर जुन राज्यले अहिले गृह मन्त्रालयले काटेको लेटर छ, त्यसले गर्दा त भोलि गएर देश बनाउँछौँ, केही गर्छौँ, देशको लागि यो एमसिसी ठिक छैन भनेर बोल्ने अभियन्ताहरूलाई त पक्कै पनि पक्रेर थुनामा त लिएर जान्छ होला जस्तो लाग्छ। अनि यो विषयलाई चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ? अन्त्यमा छौँ हामी।
पहिलो कुरा यो एउटा सडकमा कराउनेहरूलाई रोजगार भएको छ एमसिसी, होइन? अब किनकि कराएरै एउटा विषयवस्तु खोजेर बोलेर नै उनीहरू आफ्नो पेट पालिरहेछ, आफ्नो परिवार पालिरहेछ भने उनीहरूलाई त यो त एउटा रोजगार बनायो नि त, होइन? हाँसो उठेर आउँछ कि सडकमा कराएर आजसम्म कुन चाहिँ व्यक्तिले के गर्यो यो देशको लागि, होइन? नेतृत्व लिन सक्नु पर्यो नि, नेतृत्वमा जान सक्नु पर्यो नि। सडकमा कराएर मात्रै हुन्छ? आफू पालेर गाडी चढेर चिल्लो गाडी चढेर हिँडेर मात्रै हुन्छ, होइन? जनताको लागि गर्छु, देशको लागि गर्छु भनेर सडकमा कराउने अनि आफै चिल्लो गाडी चढेर हिँड्ने नेताभन्दा कम नदेखिने अभियन्ताहरू छन्, होइन? अचम्म लागेर आउँछ कि यस्तो प्रकारका व्यक्तिहरू देख्दाखेरि चाहिँ। र एमसिसी अहिले उनीहरूलाई रोजगार भएको छ। अब एमसिसीको बारेमा बोलेन भने अब कुनै पनि विषयवस्तु नपाइसकेपछि अहिले नयाँ सरकार आयो, अहिले सरकारले राम्रो काम गरिरहेछ, कुलमान घिसिङलाई नियुक्ति गर्यो, अरू धेरै प्रकारका राम्रो काम गरिरहेछ, होइन? अब त्यो सबै काम हिजो चाहिँ कुलमान घिसिङलाई एउटा विषय बनाइरहेको थियो क्या उहाँहरूले, कुलमान घिसिङ नियुक्ति गर्नुपर्छ, यसले गरेन त्यसले गरेन, कुलमान घिसिङलाई नियुक्ति गरिदियो, चुप भयो। अब केमा बोल्ने त म भनेपछि एमसिसी, अब होइन केही नपाएपछि अब यो एमसिसी एउटा विषयवस्तुमा नबोलिसकेपछि त विदेशबाट त विदेशका नागरिकहरू सोझो छन् बिचरा, होइन? हाम्रो नेपाली जनताहरू कति सोझो छन्, देखिएका कुरालाई पत्याउँछ, बोलेका मान्छेले अलिकति चर्को स्वरले बोल्ने बित्तिकै उसलाई पैसा पठाइदिन्छ। त्यो विषयमा नबोलिसकेपछि त विदेशबाट पैसा नझर्ने भयो, डलर नझर्ने भयो, त्यसपछि उनीहरू बोल्नै पनि जरुरी भयो कि अनि सडकमा गएर कराउँछन्, होइन? त्यही भएर चाहिँ खासमा एमसिसी के हो भन्ने कुरा त त्यो गलत प्रचार र गलत त्यो भ्रम फैलाउन भएन नि त, होइन? के रहेछ त एमसिसी? के हाम्रै देश विकासको यहाँ लगानी नगरिकन कुन चाहिँ व्यक्तिले राम्रो काम गरिरहेछ तपाईँ आफै भन्नुहोस् न। यो त यत्रो विश्वको कुरा छ, यो देशको कुरा छ, यो सानो एउटा बाटो बनाउन लाग्यो हो र यो 5 फिटको बाटो बनाउन लाग्यो हो? यो देश विकास गर्नु छ क्या? यो देशमा सानो एउटा ठाउँ मात्र होला त विकास गर्नको लागि? हामीले एउटा सानो बिजनेस गर्नु पर्यो भने हामी सहकारीमा पैसा हालेर त्यहाँबाट ऋण निकालेर हामी त्यो बिजनेस चलाएर चाहिँ त्यहाँको पैसा तिर्छौँ भने यो त एउटा ऋण लिने हो। हामी ऋण लिएर देशको विकास गरौँ भनेर सरकारले यति राम्रो प्रोजेक्ट लिएर आएको छ भने बरु त्यो बुदागत रूपमा जति बुदा छन् त्यसमा ती चेन्ज गरेर, होइन, राम्रो राम्रो बुदालाई राखेर चाहिँ एमसिसी पास गरौँ, हाम्रो देश विकास गरौँ भन्नेतर्फ खोइ त ध्यान गएको भने यसलाई त रोजगार बनाइरहेछ यहाँ मान्छेले। अचम्म लागेर आउँछ कि एमसिसी त्यति धेरै गलत पनि होइन जस्तो लाग्छ। म पनि यो देशमा बस्छु, म पनि यो देशलाई माया गर्छु र देशमा अहिले सत्तामा भएका, अहिले सरकारमा भएका व्यक्ति, सत्तामा भएका मन्त्री, सांसददेखि लगायत अहिले हाम्रो प्रधानमन्त्रीले समेत यो देशलाई माया गर्छ। किनकि प्रधानमन्त्री शेरबहादुर देउबा कहाँ बसिरहेछ भन्दाखेरि नेपालमा, यो नेपालको यो देशको प्रधानमन्त्री हो, होइन? उहाँको छोराछोरी छन्, बच्चा बच्ची छन्, परिवार छन्, के उहाँलाई यो नेपालको माया छैन होला? यो देशको माया छैन होला? एमसिसी पास गराएर अरूले आफ्नो देश कब्जामा ल्याएर भोलि शेरबहादुर देउबा हेपिन्छ नि, भोलि शेरबहादुर देउबाको परिवार हेपिन्छ नि, के उहाँलाई माया छैन होला यो देशको?
सडकमा कराउने दुई चार पैसाको लागि कराउनेलाई मात्र माया छ, उहाँलाई माया छैन, मन्त्रीलाई माया छैन, गगन थापालाई माया छैन, विश्वप्रकाशलाई माया छैन, तीर्थ लामा दाईहरूलाई माया छैन, अरू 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 व्यक्ति अरू सत्तामा भएका नेताहरूलाई माया छैन होला यो देशको। अचम्म लागेर आउँछ। यो हिसाबले पनि हेरौँ न, कति भ्रम मात्र फैलाउने, कति जनतालाई भ्रम फैलाउने, कति हामी जनता भ्रमको पछाडि लाग्ने क्या। त्यही भएर यो एउटा भ्रम हो, यहाँबाट भ्रमबाट मुक्त हुन जरुरी छ। बरु होला केही बुँदा गलत होला, केही बुँदा गलत होला जसले गर्दाखेरि नेपाली जनता असन्तुष्ट छन्। त्यो बुँदालाई सच्याउँ, त्यो बुँदालाई सच्याएर चाहिँ यदि यो देश विकास हुन्छ, देशमा रोजगारको व्यवस्था, 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै पनि विदेशिने क्रम जारी छ भनेपछि 80 लाखभन्दा बढी युवा मात्र अहिले विदेशमा छन्, तिनीहरूलाई ल्याएर रोजगार दिनको लागि त यहाँ एउटा कम्पनी खोलेर हुन्छ? हुन्छ? एकपल्ट सोच्नुहोस् न, तपाईँ हामीले नै सोच्ने कुरा हो नि त। एउटा कम्पनी खोलेर 80 लाखभन्दा बढी युवालाई रोजगार दिन सकिन्छ हामीले? अनि सकिँदैन भने के देशमा आएको करले अनि देशमा भएको ढुकुटीमा भएको पैसाले मात्रै त यो देश के अरे विकास अनि 80 लाखभन्दा बढी करोड 3 करोड नेपालीलाई रोजगार दिने ठाउँ त बनाउन सकिँदैन हामीले। त्यसपछि चाहिँ उहाँहरूले ऋण लिने कुरा गर्नुभयो, एमसिसी ल्याउने कुरा गर्नुभयो होइन। त्यही भएर चाहिँ यसलाई त्यति ठुलो गलतको रूपमा नलिउँ भन्न चाहन्छु। मैले बुझेको चाहिँ है, मलाई पनि यो देशको माया छ।
भनेपछि तपाईँले यो कुराहरू भनिरहँदा नि पवित्राजी, जस्तो भनौँ न उपाध्यक्ष एयरपोर्टमा आउने बित्तिकै हामी कालो झन्डा लिएर उफ्रिन्छौँ भन्ने व्यक्तिहरूलाई नेपाल सरकारले समातेर कस्टडीमा हाल्छ, हालोस्।
समाउनै पर्छ, यो कस्टडीमा हाल्नुपर्छ। कहाँ त्यो बिना बेकारमा बकमपुसे कुराहरू गरेर त्यत्तिकै हल्लाको पछाडि यहाँ मेन यो अभियान चलाउँछ नि, एमसिसीको विषयमा बोल्छ नि, मेन त्यो ठुल्ठुलो आवाज गर्ने दुईजना मात्र यसको लिडर हुन्छ क्या, त्यसको पछाडि कराउनेहरू चाहिँ बिचरा केही पनि थाहा छैन। दुईजना लिडरले चाहिँ आफ्नो जिन्दगी पालिरहेछ, आफ्नो घर बनाइरहेछ, नयाँ घर, गाडी किनिरहेछ होइन, आफ्नो बुढीलाई आफ्नो गर्लफ्रेन्डहरूलाई पालिरहेछ होइन, तर बिचरा पछाडि पछाडि आउने व्यक्तिहरूलाई उठाएर ल्याएको हुन्छ क्या। बिचरा उनीहरूलाई केही थाहा छैन, ए एमसिसी भनेको यो है, अब देश हाम्रो बेच्न लागिसक्यो, यो देश सकाइसक्यो यिनीहरूले, आउनुहोस् भनेर भनिरहेको हुन्छ होइन। तर त्यो पछाडि कराउने जति लाइनमा सयौँ मान्छे आउँछ नि, हो उनीहरूलाई रोजगार दिनको लागि, उनीहरूलाई बचाउनको लागि एमसिसी पास हुन लागेको छ भन्ने कुरा चाहिँ उहाँले बुझ्न जरुरी छ कि। म चाहिँ त्यो भन्न चाहन्छु, दुईजना लिडरले सम्पूर्ण नागरिकलाई चाहिँ यहाँ भ्रम फैलाइरहेछ कि।
हस् पवित्राजी, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद। मलाई गाली गर्नुहुन्छ होला होइन, म गालीको पछाडि लाग्ने व्यक्ति होइन। गाली नै गरेर पनि मैले थोरै मात्रामा देशको विकास र समाजको लागि राम्रो गर्न सक्छु भने त्यो गर्छु भनेर हिँडेको व्यक्ति हो होइन। तर एमसिसीलाई त्यति ठुलो उग्र रूपमा नलिउँ, एउटा यो देश विकासको लागि हो, समाज रूपान्तरणको लागि हो, सम्पूर्ण युवाहरूले भोलि मेरा छोराछोरीले, तपाईँका छोराछोरीले, छोराछोरीको भविष्यको लागि हो भनेर चाहिँ सोचौँ भन्न चाहन्छु। हस्, धन्यवाद।